ठिक छ, यो
होइन, तपाईँले मागिसक्यो त मैले।
छैन छैन, दाइको खुट्टा ठोक्नुहोस्, रगत बगेको छ, एक दुई थोपा हो, अर्काको रगत बग्नु
यसो गर्नु न त, हात यसो गर्नु,
त्यत्रो जथाभावी भनेपछि यस्तो
मिडियामा
भित्र चाहिँ 10 चोटि खुट्टा ढोक्ने, यहाँ चाहिँ खुट्टा
खुट्टा ढोगेको छैन, यो नचाहिने कुरा मान्छेलाई उयो गर्नु पाएन, खुट्टा ढोगेको छैन मैले।
हातमा ढोग्नुभयो उहाँले,
हातमा ढोगेँ मैले, तपाईँ हात ढोग्नु, तर खुट्टा ढोग्नलाई कानुनले
यति धेरै मान्छेलाई नझुकाउनु न, मान्छेलाई आत्महत्याको डिलमा नपुऱ्याउनु न।
आत्महत्या गर्नुभयो
तपाईँ को नि? किन म बेकारमा के लाग्यो मेरो, मलाई एक सडकमा ल्याएर
यस्तो पनि मान्छे हुन्छ। निकै हाँस्नु भएको छ त।
यसो मसला पर्छ के हो?
म जहिले खुसी हुने मान्छे अँध्यारोभित्र उज्यालो देख्छु त म।
है, दुखी बनाएन त्यसो भए।
यतातिर गरौँ न हामी, यसरी गरेर यता।
ए
धेरैजनालाई नराखौँ न, विशेष
हजुर
यसो होइन, देशको एउटा हुना चल्दा बल्दा भाउजू हुनुहुन्छ भित्र।
समस्याभित्र अवसर, अँध्यारोभित्र उज्यालो देख्ने मान्छे जहिले खुसी।
यही गर्ने हो र?
यता होइन, यो
पहिला एक्सनमा जाउँ है, एकछिन।
भयो।
मिलन भाइ त्यसरी अन्याय गर्ने?
ए मैले अलिक उता गरौँ न, यता आउनु,
म भूमिका
यता गरौँ न,
उहाँहरू साउन्ड चेक गर्नु,
भूमिका पर्दैन, पत्रकारले सोध्छ क्या।
पहिला गाह्रो हुन्छ,
भूमिका पाएन
यहाँ मिलाएर जाउँ न, यो भएन के? यो मिलाउनु,
यहीँ ठिक हुन्छ।
मिला होइन,
ठिक छ, ठिक छ, ल
यता आउनु,
कतातिर ठिक हुन्छ?
उहाँलाई चाहिँ यो
तपाईँहरूकै विचार गर्नु। ल आउनु भाउजू, यतातिर ठिक हुन्छ। ल
घरलाई के भयो भित्र?
जता उहाँहरूलाई एकदम राम्रो भरे पत्रकारले गरिहाल्छ उहाँहरूलाई एकैचोटि झ्यापै।
हो त्यही भने
क्वेसन हामी गर्छौँ है, हामी सधैँ छन् क्वेसन गर्ने।
यस्तै हो, भएन यो।
होइन ठिक छ, दाइ आउनु न त दाजुभाइ।
भाउजू यहाँ प्लिज, होइन यहाँ आउनु, भाउजू यहाँ बस्नु, होइन भाउजू दाइसँग बस्नुहुन्छ।
हो बस।
चियावालीलाई पनि भाउजूसँगै राख्नु।
चियाबाली पनि आउनु भएको छ?
चियावाली।
ए ल आउनु।
हामी चाहिँ अलिक पछाडि जाउँ न त, साह्रै अगाडि भएन
है,
सबै फ्रेममा आउँदैन क्या फेरि, होइन अगाडि नै उता बस्नु।
ठिक छ।
शान्ति शान्ति सर पनि जानु न।
म किन जाने?
जानु न तपाईँ, जानु न, जानु न।
तपाईँको पनि आवश्यकता छ नि।
किन
जानु परिहाल्यो नि,
किन जानु?
जानु न छिटो छिटो लागि। कहाँ गयो कि हाम्रो सर चाहिँ?
म यहाँ बस्नु त।
बाहिर भाउजू एक ठाउँमा बस्नु न।
मास्क लाउनु।
सबैले पिन माइक लगाउँ न ल, राम्रो आउँदैन कि आवाज फेरि।
ल आदरणीय साथीहरू,
एकछिन एकछिन पुण्य दाइ।
पत्रकारले बाँध्छ भूमिका।
सबैजनाले चाहिँ यो
के भयो कसो भने
भित्रको कुरा हामी राखेपछि पत्रकारले
म यता बस्नु पर्यो ल बहिनी।
के के छ प्रश्न?
क्यामेरा सबै रेडी पार्नु।
अलिक भएन है तपाईँलाई, त्यही भएर मैले अलिक उतापट्टि बस्नु भनेको। यहाँ हेर्नु त
सुन्नु न, यहाँ कस्तो
यता अगाडिलाई मात्रै भयो क्या, सबैजनाको चित्त बुझाउनु
आउनु न, आऊ छिटो पिन माइक लिएर क्या यहाँ कस्तो साह्रो।
ठिक छ।
होइन यो तपाईँ नराजी गजेन दाइसँग बस्नु हो, पुण्य सरले बोल्नु उता।
तपाईँ अलिक पर्दैन,
तपाईँहरू हो नि त मेन त, दुईजना सँगै बस्नु।
ठिक छ, ठिक छ,
ल ठिक ठिक छ।
रेडी?
शान्तिराज दाईलाई फेरि सरलाई देखेँ नदेखेर फेरि
त्यो माइकमा नदेख्ने
दाइ हजुर यहाँ बस्नु पर्यो नि त, भएन नि त, त्यो माथि बस्दैन, यहाँ आइदिनु पर्यो।
गजेन दाइको उसमा लगाइदिनु, यो बसेर दिनु।
होइन आज उहाँ
ए रिदम खोइ त तयारी,
रिदम तयारी हो कि?
यहाँहरूलाई स्वागत छ।
सबैजनालाई एकदम राम्रो होस् है, मैले भनेको
थोरै उता सर्नु त, थोरै डिस्टेन्स गरौँ त, यहाँ सबै एक लाखमा छेक्यो। ल भयो।
ल स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
के भयो विशेष गरी गजेन्द्र सरबाट जाउन भित्र के के भयो?
होइन, यहाँ कार्यक्रम के के भयो भन्नाले यहाँ सरी माफ माग्ने कार्यक्रमै भएको छैन। उहाँले खोइ यहाँ मिडिया
सुरुमा उहाँ नरनाथजी र गजेन्द्रीको ऊ सिद्धाउने, अनि त्यसपछि दाईको सिद्धाउने, अनि त्यसपछि।
नमस्कार हजुरहरू सबैलाई। विषयवस्तु हजुरहरू सबैले थाहा छ, किन यहाँ आइयो, के के भयो भन्ने कुरा यथावत छ। र अहिले त्यहाँ चरण चरणमा छलफल भयो एसपी साहब, एसपी साहबहरू, एसएसपी साहबहरूसँग, र अन्तत यो मिडियामा गइसकेको म्याटर भएकोले सिङ्गो विश्वको अगाडि अथवा मिडियाको अगाडि चाहिँ सविताजी र म समक्ष उहाँले हाम्रो नरनाथ गौतमजीले चाहिँ माफ माग्नुहुने कुरा क्षमा प्रार्थीको उहाँले मन्तव्य दिनुहुन्छ।
भनेपछि प्रहरीभित्र चाहिँ तपाईँलाई चाहिँ केही भएन, बाहिरै मिडिया सामै माफी माग्नु भन्ने
मिडिया होइन, हामीले पटक पटक कुरा गरेपछि अन्तत त्यो कुरामा चाहिँ हाम्रो मोनिका म्याम र पुण्य सरले के अरे त्यो माफ माग्ने जिम्माको समन्वय गर्ने भनेर बोल्नु भएको छ, उहाँले गराउनुहुन्छ। त्यसपछि चाहिँ यहाँ गरिसकेपछि माफ माग्नुहुन्छ, अनि आफ्नो कुरा राखिन्छ सौहार्दपूर्ण ढङ्गले। त्यसपछि माथि गएर त्यो कागज लेखिन्छ, त्यो आफ्नो ठाउँमा छ। यहाँ दुई चरण, यहाँ सकिन्छ अनि त्यहाँ जान्छौँ, यसरी टुङ्गिन्छ प्रक्रिया चाहिँ।
त्यसो भए कागज
सरले भन्नुभयो जस्तै आदरणीय भाउजू र आदरणीय दाजुसँग नरनाथजीले मबाट गम्भीर भुल भयो, त्रुटि भयो र आइन्दा यस्तो व्यवहार हुने छैन र मैले तपाईँहरूलाई सम्मान गर्छु भनेर त्यहाँ एसएसपी साहब, डिएसपी साहब र हाम्रो सामु प्रतिबद्धता व्यक्त गर्नुभयो। खास गरी मोनिकाजी, मैले अझ गजेन्द्र सरले पनि यसलाई पोजिटिभ ढङ्गले टुङ्ग्याउन भाउजूलाई कन्भिन्स गर्नुभयो। भाउजूको मनमा चोट लागेको थियो। म एउटा मेरो भाइको हैसियतले तपाईँहरूसँग म पनि खुद माफी माग्छु र आइन्दा नरनाथजीले एकदमै उहाँहरूलाई सम्मान गरेर जानुहुन्छ। बाँकी कुरो उहाँबाट आओस्।
नरनाथजी भनिदिनुहोस् न।
होइन, मैले अब
माफ माग्नु पर्यो नि त, खै माफै मागेको छैन।
होइन, अग्रज आदरणीय दाजु भाउजू सम्पूर्ण उहाँहरूका पब्लिक, मेरा पब्लिक सबै सामु मैले माफी माग्न चाहन्छु हो।
माफीको प्रक्रिया
होइन, मैले तपाईँहरूसँग भइसक्यो।
होइन, पब्लिकसँग त किन माफी माग्नु भयो? होइन, के यो कुरो अर्को हो नि त।
यस्तो खुट्टा ढोग्ने भन्नाले मैले अघिदेखि तपाईँलाई दाजु भाउजू दुवैजनालाई नमस्कार। ठिक छ, कमी कमजोर हुन्छ, यस्तै हो होइन। अब आउने दिनहरूमा हामी मिलेर अगाडि बढ्छौँ।
दाजुको खुट्टा चाहिँ गर्नु मलाई चाहिँ पर्दैन।
त्यही नै भन्न चाहन्छु।
अब सन्दर्भमा जाँदा होइन, अब हाम्रो निकै भित्र कुरा भइसकेको छ,
केही भएको छैन। यहाँ सबै मिडियामा मिलेर मात्रै गर्ने भनेको छ, यो के पनि भएको छैन भित्र। एसएसपीसँग कुरा गरिरहेको छ। यदि पब्लिक मिडियामा होइन, यदि उहाँले सरी खुट्टा ढोग्ने काम भयो भने भित्र मिल्छौँ, नत्र प्रक्रिया अगाडि बढ्छ। यो कुरा हामीले क्लियर छैन, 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 छैन,
उहाँले माफी मागिसक्नु
माफी मागिसकेको छु।
छैन,
खुट्टा
यो होइन, यो ढङ्गको यो विवाद नगरौँ होइन, बरु भित्रै लैजाउँ यो होइन, यसलाई सिद्धाउँ होइन, के हुनु भने
ठिक छ, यो
होइन, मैले तपाईँले माफी मागिसकेँ त मैले।
छैन छैन, दाइको खुट्टा ठोक्नुहोस्, रगत बगेको छ, एक दुई थोपा हो, अर्काको रगत बग्नु
यसो गर्नु न त, हात यसो गर्नु,
त्यत्रो जथाभावी भनेपछि यस्तो
मिडियामा आएर उहाँलाई कुटेको विभिन्न कुराहरू भन्ने, अनि यहाँ चाहिँ मिडियामा आएर उहाँले गर्नु पर्यो नि त त्यो कुरा त।
हजुरहरू सबैले सुनिराख्नु भएको छ, यत्रो जनता, यत्रो सामु, यत्रो
उहाँले माफी मागिसक्नु माफी त माग्नु
माफी मागिसक्नु भएको छ, माफी
दुई हात जोडेर माफी माग्ने, योभन्दा कति माफी माग्नु? दुई हात जोडेर मैले माफी मागिसकेँ।
ढोग्नुपर्छ भन्ने,
मिल्ने प्रक्रिया
हो, त्यही त मिलेर मैले माफी मागिसकेँ। दाजु भाउजूमा दुवैजनालाई मेरो तर्फबाट नमस्कार भनेर भनिसकेँ।
तपाईँको यहाँ सुन्नुहोस् न, मेन उहाँको रगत झरेको चाहिँ कसले देख्छ त? रगत झरेको चाहिँ कसले देख्छ भन्नुहोस् न। रगत तपाईँको रगत झरेको भए तपाईँ
माफी उहाँले मागिसक्नु।
भित्र चाहिँ 10 चोटि खुट्टा ढोक्ने, यहाँ चाहिँ खुट्टा
खुट्टा ढोगेको छैन, यो नचाहिने कुरा गर्नु। मान्छेलाई उयो गर्नु पाइएन, खुट्टा ढोगेको छैन मैले। हात ढोगे हो, मैले नमस्कार गरेर दुई हात जोडे हो, खुट्टा ढोगेको कुरा चाहिँ नगर्नु, मैले खुट्टा ढोगेको छैन है। म बरु म हिरासतमा जान्छु, खुट्टा ढोग्दिनँ। कानुन संविधानले पनि दिँदैन खुट्टा ढोग्नुलाई। म हिरासतमा जान्छु, म तयार छु।
भर्खरै सिकाउनु भयो होइन, राम्रो कुरा सिकाउनु भयो।
खुट्टा ढोग्न चाहिँ म कदापि ढोग्दिनँ, म खुट्टा ढोग्दिनँ म। मैले हात जोड्नु भने सबभन्दा ठुलो के हो त? हात जोडेँ मैले ल।
उहाँले माफी माग्नुभयो, उहाँको तर्फबाट मैले पनि माफी मागेँ।
संविधानमा लेखेको छैन खुट्टा ढोग्नुलाई, संविधान नलेखेको कुरा म खुट्टा
माफी मागेँ मैले पनि, हामीले माफी माग्यौँ दाजु र भाउजू।
मैले हात जोडिसकेँ त। तपाईँहरू अग्रज हुन्छ, उमेरले तपाईँहरू जेठो हुन्छ, मैले नमस्कार गर्छु। हातमा ढोग्छु म,
हातमा ढोग्नुभयो उहाँले,
हातमा ढोगेँ मैले, तपाईँ हात ढोग्नु। तर खुट्टा ढोग्नलाई कानुनले
बाबा यति धेरै मान्छेलाई नझुकाउनु न, मान्छेलाई आत्महत्याको डिलमा नपुर्याउनु न।
मान्छे पाएर पो त्यतिको
तपाईँले के डिल गर्दै हुनुहुन्छ आत्महत्या भनेर? तपाईँले किन उक्साउँदै हुनुहुन्छ आत्महत्या गर्नु भने? तपाईँ उहाँ जिम्मेवार हो।
तपाईँ को हो नि?
उहाँ जिम्मेवार।
किन
नगर्नु।
तपाईँले हान्नु
यसो गर्न मिल्दैन।
खुट्टा ढोग्न लाउने
मिडियामा गएर मान्छेको एकछिन प्लिज,
मैले ढोग्नु राम्रो कुरा होइन।
एक थप्पड
पशुपतिनाथमा गएर पनि यसरी गर्ने हो क्या?
गरेकै भनेर अपमान गर्न मिल्ने।
बरु उहाँलाई एक थप्पड हानिदिनुहोस्।
यहाँ भित्र गएर
होइन, पशुपतिनाथ भगवान्लाई पनि दर्शन गर्छौँ हात जोडेर भने म खुट्टा
उहाँले पनि खुट्टा
गजेन्द्र
म हिरासत भोग्न तयार छु। म
प्रदेश नम्बर 1 को सम्भावित उम्मेदवार मान्छे हो, सांसद हो मान्छे, त्यस्तो सार्वजनिक रूपमा अपमान गर्न पाइन्छ?
बोल्नलाई जे बोल्दा पनि मिल्छ, जे बोल्न पनि पाइँदो रहेछ। हाम्रो देशमा कानुन छ कि छैन हामी त्यो जान्दैनौँ। उहाँले माफ मागिसक्नुभयो, जनताको अगाडि माफी भइसक्यो, त्योभन्दा मुनि लज्जित हुनुपर्छ भने हामी त्यसमा केही छैनौँ।
तपाईँको खुट्टा उहाँले भित्र यसो गर्नु भएको छ पाउलाई उहाँको तर्फबाट मैले ढोगिसकेको छु।
जिम्मेवारी दिन्छु, तपाईँ खुट्टा ढोक्न
यसो गर्नु त, यसो गर्नु, यो गल्ती बापत एक थप्पड दिनुहोस् उहाँलाई।
किन दिनु थप्पड? थप्पड हानेपछि
एक थप्पड हानिदिनुहोस् ल।
किन हान्ने?
मैले हात जोडी त, हात जोडिसकेको मैले हात जोड्छु, खुट्टा ढोक्दैन नर्न गौतमले थाहा छ। खुट्टा ढोक्ने मेरोबाट हुन्न। बरु हिरासतमा भोग्न तयार छु, म जेल जान तयार छु, म खुट्टा ढोक्दिनँ। ल हात जोडिसकेको दाजु भाउजू दुवैजना छ, योभन्दा के चाहियो त मैले? यो नि ठुलो मान त होइन। आज जबरजस्ती मलाई खुट्टा ढोक्न लागिन्छ, यो त राम्रो हुन्न। कसले? मैले खुट्टा ढोक्छु भने आएको छु, यो बयान लिएर तपाईँ नआउनु है।
उहाँको कुरा हो है, हामी केही भन्दैनौँ।
खुट्टा ढोक्दिनँ, बरु म जेल जान्छु, कति वर्षलाई जेल
यसो हो।
उहाँको कुरा सुन्नु है, सुब्बा साहबको कुरा सुन्नु।
खुट्टै ढोक्छु भन्नुभएको र खुट्टा ढोक्नु पनि प्रयास गर्नु भएकै हो, डिएसपी साहबको अगाडि पुण्य सरले पनि गर्नु भएकै हो। यहाँ भन्नुभएको मात्रै हो, त्यहाँ चाहिँ गर्नु भएकै हो।
अनि यहाँ चाहिँ गर्दा के हुन्छ?
तपाईँले हात मैले ढोकेको छु, तपाईँ भाग्नु हात ढोक्छु भन्दा पनि तपाईँ
मलाई बोल्नु दिनु न।
स्वाभिमान भएको मान्छेले अर्काको अपमान गर्न पाउँछ पुण्यजी? सबै पिएचडी
तपाईँ पिएचडी स्कलरको कुरा नगर्नु न, त्यहाँ तपाईँले कुरा आएको छैन।
समाजको मान्छेले यो
अब म यस विषयमा केही बोलिनँ। उहाँहरूको आन्तरिक मामिला उहाँहरू टुङ्ग्याउनुहोस्।
हामी किन बोल्ने त? नबोलौँ त।
किन लिनु त?
कोही नबोल्नु।
तपाईँहरू जे गर्नु।
मैले भाइहरूलाई आदरणीय पत्रकारहरूले यत्रो धैर्यतापूर्वक हामीले कुर्नुभयो, भित्र के दृश्य भयो त्यो थाहा छैन, त्यो भन्दैछु।
भन्नु न।
भित्र हामी डिएसपी साहबको कानुन विभागको टेबलमा घन्टौँ डिस्कस गर्दा भाउजूसँग म खुट्टै ढोक्छु भनेर खुट्टै ढोक्नु सरेकै हो यसरी, तर भाउजू नमानेको हो। तर सुन्नु न, तर उनको अडान के हो भन्दा यो विषय संसारभरि मिडिया मार्फत
तपाईँ अग्रज व्यक्ति हुनुहुन्छ, मेरो दाइ यहाँ सुन्नुहोस्, अग्रज व्यक्ति सडकमा आएर म माफी माग्छु, मेरो कानुन न्यायालयभित्र मैले माफी माग्छु भने न्यायालयभित्र मैले माफी माग्छु
थाहा पायो नि त, भित्र खुट्टै ढोग्न खोज्नु भएको रहेछ भन्ने थाहा पायो।
न्यायालयभित्रको मन्दिरमा
तपाईँ र म बोल्नै दिनुहुन्न अनि कसरी हुन्छ? म उहाँहरूलाई क्लेरिफिकेसन
न्यायालयभित्र मैले भनेको, तर बाहिर सार्वजनिक ठाउँमा मैले
क्लेरिफिकेसन
सार्वजनिक ठाउँमा तपाईँले भिडियोमा बोल्नु भएको छ नि त, नि भिडियोमा सार्वजनिक ठाउँमा मैले कुटेको हो भन्नु भएको छ नि त, नि त्यही भएर माफ माग्नु न त खुट्टै ढोगेर।
सडकमा आएर खुट्टा ढोक्छु म
किन मिडियामै किन कुटे भनेर बोल्नुभयो नि त?
मैले कुरा राख्दै गर्दा तपाईँ इन्टरफेयर गर्नुहुन्छ बिचमा, अनि कसरी? मैले त
यो कुनै इन्टरभ्यू, यो कुनै बहस होइन है।
मैले त घन्टौँ हाम्रो कुरेर बस्नुभएका आदरणीय पत्रकारको सम्मानमा क्लेरिफिकेसन पो दिएको त, दृश्य बताएको क्या, भित्रको थाहा छैन नि उहाँहरूलाई। त्यो बताउनु खोजेको उहाँहरूको रेस्पेक्टमा, उहाँहरू रेस्पेक्ट नगरी हुन्छ? तपाईँहरूले निस्किने बेलामा यो सबै गरेको भाइरल हुनुलाई भन्नुभयो मलाई, अब उहाँहरू नभए तपाईँहरू म भाइरल हुन्छ भयो।
सर सुन्नु न, तपाईँले भन्नुभयो होइन, भित्र चाहिँ उहाँले चाहिँ खुट्टा ढोक्नु
खोजेकै हो उनी, त्यही त, एकछिन ढोग्नु खोजेको, माफ मागेको, तर उनी नमान्नुको कारण चाहिँ संसारभरि गइसक्यो मिडिया मार्फत, संसारले हेरिरहेछ, त्यसकारण मिडियाको अगाडि माफ गरौँ त्यति भनेको मात्रै हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
न्यायालयभित्र माफी माग्छु, खुट्टा ढोक्छु, म तयार छु, तर यो सडक पेटीमा आएर म खुट्टा ढोक्दिनँ।
सन्देश त गयो नि त, उहाँले खुट्टै ढोक्न खोज्नु भएको थियो भन्ने।
म बुद्धम शरणम गच्छामि हिँड्ने मान्छे, म अध्यात्ममा लागेको मान्छे हो।
प्रतिष्ठा छ,
गल्ती गरेको छु भने ठुलो मान्छेको अगाडि त के, एउटा सामान्य मान्छेको अगाडि पनि खुट्टा समातेर ढोक्छु म चाहिँ। यो मेरो थ्योरी हो। अब उनी मान्दैनन्, यो उनको थ्योरी हो। मान्दैनन् भने जबरजस्ती न्याक्ने कुरो भएन।
ल भन्नु
नरनाथ, कि तपाईँ खुट्टा ढोग्नु कि हिरासत?
म हिरासत जान्छु। पहिला पनि 6 वर्ष जेल पुगेर आएको म, जेल कसरी आएको म, 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे म डराउँदैन। अहिले पनि कति वर्षको लागि म जेल म जान्छु।
उहाँले 3 चोटि माफी मागिसक्नुभयो, त्यहाँभन्दा बढी
सडक सबैले देखाएको छन्, मैले सडकमा यसरी हात जोड्दा पनि हुँदैन भने हिरासतमा जान्छु म। हिरासतमा जाने, जेलमै जान्छु म। ल म जान्छु, म जेलमै जान्छु।
तपाईँको अधिकार,
आउनुहोस्, हात जोडी लाउनुहोस्। सडक पेटीमा आएर खुट्टा ढोग्ने कुनै अधिकार संविधानमा लेखेको छैन। यो कुरा गर्न पाइन्छ?
एउटा अपाङ्ग
तपाईँहरूले थाहा छ, शान्तिराज राईलाई म देखिरहेको छु। मैले हिरासतमा जान्छु। म जेल 6 वर्ष जेल बिताएर आएको मान्छे म। 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे। खुट्टा ढोक्दिनँ म। ल न्यायालयभित्र खुट्टा ढोक्छु।
हामीले भन्यौँ कि खुट्टा ढोग्नुहोस् कि हिरासत जानुहोस्।
तपाईँको पत्रकार हो, यही हो तपाईँको पत्रकारले दिएको यही हो।
हिरासत जाने कुरा छनौट गर्नु। पत्रकारलाई सम्मान गर्नुहोस् है।
सम्मान गरेको छु मैले। शान्तिराज को हो त?
होइन, उहाँलाई दुईटा अप्सन, कि खुट्टामा
सडकमा म खुट्टा ढोग्ने हो, म अपाङ्गलाई अपमान गर्ने मिल्दैन म जेलमा जान्छु, जेलमा जान्छु म जेलमा जान्छु।
कि
यो अपमान भयो, अपमान, अपाङ्गलाई अपमान गर्नु देशभरिको अपाङ्ग।
घमण्ड गर्नुभयो है। हामी 2 घन्टा बसेका छौँ। उहाँहरूले खुट्टा ढोग्न खोज्नु भएको हो, खुट्टा ढोग्नु भएको छैन। कसैलाई पनि यति दलित गर्ने कसैको अधिकार छैन। अपाङ्ग हो, गल्ती दुईतिरबाट भएको छ। उहाँले पनि मुख छोड्नु भएको छ। अपाङ्ग, दलित, खाते साथे दुनियाँ उहाँको अधिकार छैन। यदि उहाँभित्र पस्नु भयो भने उहाँलाई पनि मुद्दा जारी लाग्छ। तर किनभने उहाँ दोस्रो पक्षलाई, किनभने उहाँले पनि कसैलाई दलित त यस्तो त उस्तो त अपाङ्ग त पागल त खाते भन्ने उहाँको अधिकार छैन। उहाँले हात जोडेर माफ माग्नु भएको, तर यहाँदेखि उता माफ माग्नुहुन्न। त्यसको लागि म पनि
भित्र ढोक्न तयार छु। भित्र मैले हो खुट्टा ढोक्छु भने भित्र न्यायालय हुन्छ नि।
ल भित्र ढोक्ने
मलाई एउटा
भित्र एउटा क्यामेरा लगाइदिउँ, ढोकेको ल्याइदिउँ। ल ल सिद्धियो। न्यायालयभित्र एउटा क्यामेरा फिट गरिदिउँ। ल ल ल यसो गरौँ, भित्र एउटा खिच्नु नि भइहाल्छ नि। एउटा क्यामेरा लानु भित्र, अनि उसले
यो कुरामा लज्जित बनाउन मिल्दैन।
त्यो गर्दैन
सरी भनेर एक्सक्युज नमस्कार दस औँला जोडेर गर्नुभएको छ। यो कुरालाई बल जस्तै
भित्र एउटा ढोगेर ल्याउनु पर्यो फुटेज।
म बेकारमा के लाग्यो मेरो, मलाई एक सडकमा ल्याएर
यस्तो पनि मान्छे हुन्छ।
अनि उनी कहाँ गएको नि भित्र नगएर?
ओ घर गएको रे।
भयो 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 साथीहरू धेरै।
पुण्यको त पछाडि पछाडि किन हो? पुण्य दाई, पुण्य दाई के भयो?
अब माफी मागिसकेको छ होइन, अब खुट्टै ढोग्नु पर्छ भन्ने कुरा आयो, खुट्टा ढोक्दिनँ भन्ने उनले कुरा गरे। भित्र त अब म ढोग्न तयार छु भने खुट्टा छोएकै हो, कुरा यति हो।
यो तयार नहुनुको कारण चाहिँ के रहेछ बाहिर चाहिँ?
यस्तो नि त, अब भित्र त माफी मागेर खुट्टा ढोक्छु भनिसकेपछि बाहिरको कुरा एउटा भयो नि त।
अब चाहिँ के हुन्छ होला, नरनाथ त हिँड्नुभयो त
थाहा छैन मलाई, अब म यो विषयमा
यो कहाँसम्म यो टुङ्गी चाहिँ टुङ्गिन होला यो मुद्दा चाहिँ?
खै थाहा भएन अब, I don't know about it.
ए पुण्य दाइ, कुरो मिलेन भन्यो नि।
ए बाबा, भित्र अब माफी उसले दुईटा अप्सन भन्यो कि म खुट्टा ढोक्दिनँ, म हिरासत जान्छु भनेपछि मैले के भन्नु, what can I say? अनि यो दम्ब भयो कि दुवै पक्षको।
अनि तपाईँले सुन्नु न सर, तपाईँले जिम्मा लिनु भएन माफ माग्ने?
उसले माफ त माग्यो त, सरी भन्यो।
माथि चाहिँ अनि किन खुट्टा ढोकेको?
माथि त ढोक्यो नि त।
तपाईँ जिम्मा लिने अनि
उहाँले हात जोडेर
मैले एउटा अप्सन दिएँ त, या त हिरासत जानुहोस्, होइन सुन्नु न, अहिले पनि मिलाउनु पर्छ के?
होइन, पछि आएर मिलाउला त।
होइन, यहाँ समन्वय गरौँ के, अहिले पनि केही बिग्रिएको छैन। उसले चाहन्छ भने जुनसुकै समय आएर खुट्टा ढोक्ने प्रक्रिया हुनसक्छ, त्यसमा गर्नुपर्छ। म आजदेखि यो केसमा छैन, नो, यो केसमा म छैन है। बाहिर आएर मैले भनेको।